सम्पूर्णलाई हार्दिक नमस्कार छ मित्रहरू। उपनिर्वाचनको नतिजा सार्वजनिक भइसकेको छ र धेरैले किर्तिपुरको नतिजाबारे व्यङ्ग्य गरेर, मलाई व्यङ्ग्य गरेर चाहिँ नि पोस्टहरू गरेको पाइयो। सोको कारणले अलिकति केही राख्न चाहे कि बिहानै यो सानो भिडियो क्लिप मार्फत। यो के भन्दाखेरि अब चुनाव भन्ने बित्तिकै अब जनताले चुन्ने हैन, आफ्नो प्रतिनिधि चुन्ने प्रक्रिया हो। त्यसो हुँदाखेरि अब यहाँ को जित्यो को हार्यो भन्दा पनि कसले पहिलो मत पायो, कसले दोस्रो तेस्रो मत पायो भन्ने चिज हो। त्यो हिसाबले हेर्दाखेरि मैले समर्थन गरेको, अघि सारेको भनौँ न, अब उम्मेद्वार राजमान मानव ज्यूले चाहिँ नि पहिलो मत पाउन सक्नु भएन, तर 2000 को प्लसमा मत पाउनुभयो। त्यो पनि म नराम्रो चाहिँ भन्दिनँ। अब यहाँ धेरैले धेरै खालका कुराहरू गरिराख्नु भएको छ। देशमा काम गर्ने मान्छे, इमान्दार मान्छे हैन, श्रम गर्ने मान्छे, श्रम गरेर श्रमदान गरेर देश बनाउनु पर्छ भन्ने मान्छेलाई चाहिँ किर्तिपुरमा भनौँ न त्यो खालको विचार बोकेको मान्छेलाई चाहिँ अब पहिलो मत दिनु भएन, तर मत आउँदै आएन भन्ने चाहिँ होइन है। पहिलो मत चाहिँ जे होस् त्यो खालको मान्छेलाई चाहिँ उहाँहरूले दिनु भएन। अब त्यसमा म अन्यथा पनि मान्दिनँ, पब्लिकले चुज गरेपछि अब सक्यो। ढुङ्गालाई नै जिताइदिँदा पनि अब त्यसलाई होइन जनप्रतिनिधि भन्नै पर्ने हुन्छ। जसलाई जिताइदिँदाखेरि पनि होइन, एउटा जनावरलाई नै जिताइदिँदाखेरि पनि अब जनप्रतिनिधि त भन्नै नै पर्छ। पब्लिकले चुनेपछि लोकतन्त्रमा यता त्यता भन्ने कुरै छैन। अब कुरा एजेन्डाको गरौँ अलिकति होइन। अब हाम्रो एजेन्डा के थियो भन्दाखेरि किर्तिपुर नगरलाई चाहिँ नि सांस्कृतिक सहर बनाउने, सांस्कृतिक नगर बनाउने, अब त्यो सम्पदाहरू भएको ठाउँ पनि हो। त किर्तिपुर हेर्दाखेरि फोहोर छ है, हेर्दाखेरि फोहोर छ। त्यो फोहोर किर्तिपुरलाई सफा बनाउने हैन, सफा सुग्घर राख्ने, पर्यटकहरूको आगमन बढाउने र चाहिँ नि त्यही पर्यटनकै माध्यमबाट चाहिँ त्यहाँको आर्थिक जीवनलाई उकास्ने भन्ने एउटा श्रम गरेर अगाडि बढ्ने भन्ने एउटा है एजेन्डा। अर्को एजेन्डा चाहिँ ल्यापटप बोकेर डाँडामा बस्ने अनि ल्यापटप चलाएर 3-4 लाख महिनाको आम्दानी गर्ने भन्ने थियो। अब त्यो कसरी गर्ने होला कि ल्यापटप चलाएर होइन भन्ने चिज छ। त्यसको आधारहरू के के हुन् भन्ने चिज हो। अब त्यो ल्यापटप चलाएर चाहिँ नि यो गर्ने भन्ने एजेन्डालाई चाहिँ पहिलो मत त्यहाँ दिइयो। सो भएको कारणले अब म चाहिँ के भन्छु भने अब यो हजारौंको संख्यामा दैनिक विदेशिनुभन्दा युवाहरू अब एउटा एउटा ल्यापटप किनेर होइन, अब कतिले किन्न सक्लान्, कतिले ऋणपान गरेर यसो किनेर भए पनि किर्तिपुरको डाँडातिर जाँदाखेरि राम्रो होइन। अब त्यो एजेन्डा त्यहाँ कार्यान्वयन पक्कै पनि हुन्छ होइन। मैले चाहिँ अब नबुझेको हुन सक्छु होइन, नबुझेको हुन सक्छु नि त। त्यसले गर्दाखेरि अब सबैजना किर्तिपुरमा गएर ल्यापटप किनेर त्यो विदेशिनुभन्दा यसो चाहिँ डाँडामा बस्नु अनि 3-4 लाख महिनाको कसरी कमिँदो रहेछ त्यो कमाउनु सक्नु भएन भने चाहिँ अब यही गर्नु त भन्दिनँ म, कमाउनु सक्नु भएन भने चाहिँ होइन विचार गर्नु डट डट डटमा भने है। र यसरी यो हावातालका एजेन्डालाई अझै पनि मान्छेले मन पराइरहेको अवस्था छ। यसलाई चाहिँ चेतनाको कमी भन्छु म, प्रकाशको कमी, उज्यालो नछाएको अवस्था, अन्धकारकै अवस्था हो त्यो। घाम अझै उदाएको छैन बस्ती बस्तीमा भन्ने गीतले भने जस्तो अझै घाम उदाएको छैन, यो अवस्था हो। र यसरी चाहिँ नि अब यसपालि मैले समर्थन गरेको उम्मेद्वारले पहिलो मत ल्याउन सक्नु भएन, तर पनि केही छैन। त्यहाँ 2000 जना मान्छेलाई हामीले जगाएका छौँ।
उठाएका छौँ। त्यो एउटा ठुलो उपलब्धि हो। त्यतिजना मान्छे जाग्नु बिउजनु भनेको पनि ठुलो उपलब्धि हो। अब धेरैले भन्छन् इलाममा पनि त्यस्तै भयो भन्छन्, होइन? इलाममा पनि हामीले सारेको एजेन्डालाई त्यहाँको पब्लिकले पहिलो मत दिनु भएन, होइन? तेस्रो मत या यस्तै केही दिनुभयो। तर के हो भन्दाखेरि अब अहिले जितेर गएको सांसदले के गरिरहेछ भन्ने चिज हो, होइन? त्यो माङ्सेबुङ जाने बाटो धुलै धुलो हिलै हिलो, अहिले झन् बिग्रिएको अवस्था भन्ने सुनिएको छ। अस्ति बर्खामा त्यहाँ माथि भत्केको अनि तल खोलाबाट कुदाउनु पर्ने अनि खोलाको तीरमा जाँदै गरेको गाडीलाई चाहिँ बाढीले बगाएर लगेर धरान 16 कै पनि एकजना बहिनीको निधन, दुखद निधन भएको अवस्था थियो। त्यहाँ थुप्रैजना एउटा बालक, होइन, परिवारै बगाएको अवस्था थियो। त्यस्ता घटनाहरू भइरहेछन्। बाटोको अवस्था त्यस्तो छ। एजेन्डाको कुरामा पनि खोइ इलामको बारेमा के त्यो सांसदले बोल्दैछ त्यो पनि थाहा छैन, कता गुमनाम भयो। के गर्ने, होइन? पब्लिकले चुनेको त्यस्तै हो। र मैले बारम्बार भनिरहेको छु, जबसम्म हामी जस्ता मान्छेहरूले बोलेका कुरालाई सिरियसली समाजले सुन्दैन तबसम्म सुशासन र विकास हुँदैन। यो चिज हो। हामी भनेको काम गरेर यो देशलाई उठाउन चाहने मान्छे हौँ, काम गरेर, गफ गरेर होइन। तर गफ गर्ने मान्छेहरू नै अहिलेसम्म हाबी भइरहेको चाहिँ के छ भनेदेखि यो जाँडपानीको चलन, पैसाको चलन, यावत कुराहरू, स्वार्थ है, पार्टीको चाहिँ नि त्यो एउटा भनौँ न विभिन्न खालका चाहिँ नि हुँदो नहुँदो गतिविधिमा चाहिँ मान्छे भुलेर त्यो भइराखेको स्थिति छ। र अब इलाम 2 मा होइन जसरी चाहिँ नि अहिले गुमनामको स्थिति छ र किर्तिपुर पनि त्यस्तै गुमनामको स्थिति नहोस् त्यो भन्न चाहन्छु, होइन? चुनाव हुने, एउटा प्रक्रिया पुरा गर्ने, तर केही पनि चेन्ज नआउने, होइन? सामाजिक, आर्थिक है, भौतिक, शैक्षिक कुनै पनि किसिमको चेन्ज नआउने खालको चाहिँ अवस्था यदि हो भने त्यसलाई चाहिँ हामीले चाहिँ नि गुमनामको स्थिति भनेर भन्नुपर्छ। र त्यो गुमनामको स्थितिमा होला कि भन्ने पिर लागेको छ। एनिवेज चुनाव सकियो र यो तपाईँको चाहिँ नि अब न्युज पनि अब आजसम्म मात्रै सायद होला, भोलिदेखि आफ्नो आफ्नो काम गर्ने हो। तर सायद पछुतोहरू हुन्छ, होइन? इलाममा पनि एक खालको पछुतो चाहिँ त्यहाँ भइराखेकै छ मैले जहाँसम्म बुझ्दाखेरि, होइन? न जनताको एजेन्डा उठाइएको छ, न के उठाइएको छ, न भौतिक विकास गरिएको छ, न केही छैन त्यहाँ। किर्तिपुरमा पनि त्यस्तै शून्यता होला भन्ने लाग्छ। Anyways, public choice is public choice, I can't say anything against it. यति भन्न चाहे। सबैजनाको जय होस्। म चाहिँ अब श्रमदानतिर लागेँ है, लागेँ।